सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि आजको दिन म तपाईहरुलाई साँचो पश्चाताप गरेको व्यक्ति चाहिँ कसलाई भन्छ भनेर म बाइबलको द्वारा म तपाईलाई भन्नु चाहन्छु। अनि हामीले थाहा छ कि बाइबल चाहिँ पुरानो नियम चाहिँ हेब्रू भाषामा लेखिएको अनि नयाँ नियम चाहिँ ग्रिक भाषामा लेखिएको छ। अनि हामीले राम्रोसँग यो रिपेन्टेन्स भन्ने शब्दलाई हामीले हेरेछ भने ओरिजिनल ल्याङ्ग्वेजमा हेरेछ भने हेब्रूमा विशेष गरी दुईवटा शब्दलाई प्रयोग गरेको छ। अनि त्यो चाहिँ के छ भने एउटा चाहिँ नचम भन्छ, अर्को चाहिँ सुप भन्छ। नचम भन्ने मतलब चाहिँ गहिरो प्रकारले सास फेर्नु। हामीले जब नराम्रो काम गर्दाखेरि, हामीले गर्नु नहुने काम गर्दाखेरि जब त्योलाई मैले गल्ती भयो भनेर महसुस गरेर जब हामी गहिरो प्रकारले सास फेर्छ अनि त्यो कामलाई छोडेर असल बाटोमा गर्छ, असल बाटोको असल काम चाहिँ गर्छ, त्यसलाई भन्छ नचम। अनि सुप भन्ने शब्द चाहिँ फेरि फर्किनु। तपाईँले जाँदै गरेको बाटो चाहिँ तपाईँले थाहा भयो कि मैले जाँदै गरेको बाटो चाहिँ रङ छ, मैले गलत बाटोमा और परमेश्वरको विरुद्धमा मैले जाँदैछ अनि त्यो बाटोमा म जानु हुँदैन भनेर जब तपाईँले रियलाइज त्यहाँदेखि फर्किएकोलाई भन्छ सुप भनेर। अनि यो विशेष गरी दुईवटा शब्दलाई प्रयोग गरेको छ। अनि हामी ग्रिक भाषा जब हाम्रो न्यू टेस्टामेन्ट ग्रिक भाषामा हामीले हेरेछ भने त्यहाँ चाहिँ ग्रिक भाषा मेटानोयो भनेर यो शब्दलाई प्रयोग गरेको छ। यो मेटानोयो भन्ने शब्दको मतलब छ हाम्रो सोच विचारलाई चेन्ज गर्नु। जब हामीले सोच्दै गरेको सोच विचार चाहिँ गलत हो, परमेश्वरको विरुद्धमा हो भनेर तपाईँले जानिसकेछ भने त्यो सोच विचारलाई छोडेर असल सोच विचारमा जानु, अनि त्यसलाई भन्छ मेटानोयो भनेर। त्यसो भए पुरानो र नयाँ नियमदेखि हामीले राम्रोसँग निहालेर जब हेर्छ भने हामी त्यहाँदेखि के पाउँछ भने असल पश्चाताप भएको व्यक्ति चाहिँ गहिराई प्रकारले सास लिनु, यो चाहिँ रङ हो भनेर थाहा भएर अनि जाँदै गरेको बाटोदेखि फर्किनु और तपाईँले सोच विचार गरेको सोच चाहिँ गलत हो भन्ने थाहा भइसकेर तपाईँले त्यो सोच विचार छोडेर असल सोच विचारमा असल सोच विचार सोच्नु, त्यसलाई भन्छ साँचो पश्चातापी और असल पश्चातापी भनेर भन्छ बाइबल अनुसार। अनि हामीले राम्रोसँग बाइबलमा हेरेछ भने बाइबलमा यहुदीहरूको एउटा कस्टम चाहिँ के छ और यहुदीहरूको एउटा कल्चर, तिनीहरूको कल्चर अनुसार चाहिँ एउटा पश्चाताप गरेछ भने तिनीहरूको लुगा च्यात्नु। यदि लुगा च्यातेछ भने मान्छेले भन्छ ओ यो मान्छे त साँच्चै नै पश्चाताप गरेको रहेछ भनेर मान्छेले सोच्थ्यो। अनि यहुदीहरू धेरै मान्छेले चाहिँ लुगा च्यातेर देखाउँथ्यो, मन फुटेको जस्तो देखाउँथ्यो, तर वास्तविकतामा लुगा मात्रै च्यातेको हुन्थ्यो, तिनीहरूको मनभित्र परिवर्तन गरेको हुँदैन थियो। तिनीहरूले गएको बाटो फेरि गइराखेको हुन्छ, सोचेको सोच विचार सोचिराखेको हुन्थ्यो। त्यसै कारण परमेश्वरले योएलको किताब 2:13 पदमा हेरेछ भने इजरायलीहरूले योएल अगमवक्ताको द्वारा यसो भनेको छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फताएर परमप्रभु तिमीहरूको परमेश्वरतिर फर्का, किनकि उहाँ अनुग्रही, दयामा भरपूर, रिस गर्नमा ढिलो र प्रेममा परिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। अनि परमेश्वरले विशेष गरी यहाँ भनेको छ, तिमीहरूको लुगा होइन, त्यो तिमीहरूको कल्चरको प्र्याक्टिस मात्रै होइन, तिमीहरूको हृदय चाहिँ च्यातिनुपर्छ, तिमीहरूको हृदय असल पश्चातापी गरेर आऊ भनेर परमेश्वरले यहुदीहरूलाई भन्दै थियो। अनि म तपाईँलाई आजको दिन के भन्न चाहन्छु, आजको दिन हामी इसाईहरूको बिचमा पनि हामी राम्रो प्रचार सुन्दाखेरि और रिभाइभल हुँदाखेरि और धेरै कुराहरू हामी के गर्नुपर्छ भने हामी पनि टेस्टिमोनी दिने गर्छ और हामी रुने चिच्याउने काम गर्छ। तर जुन चाहिँ रोएको व्यक्ति, जुन चाहिँ चिच्याएको व्यक्ति, जुन चाहिँ पश्चाताप गर्यो भनेर पुलपिटमा गवाही दिएको व्यक्ति चाहिँ लास्टमा हामीले अन्तिममा फेरि पनि त्यही काम गरिरहेको हुन्छ। मैले खाँदैन पिउँदैन, यो बाटो जाँदैन भनेको व्यक्तिले फेरि पनि त्यही बाटो गइरहेको प्राय प्राय आजको दिन क्रिस्चियनिटीमा हामीले देखेको छ। मेरो आँखाले पनि देखेको छ। म सबै हो भनेको होइन।
रुनु हुँदैन भनेको कुरा होइन, तर पनि यदि तपाईँ हामीले गरेको काम, सोचेको सोच विचार पश्चाताप गर्यो भनेर यदि त्यो कुराले तपाईँले फेरि पनि दोहोऱ्याउँछ भने त्यसलाई बाइबलले असल पश्चातापी भन्दैन। असल पश्चातापी चाहिँ यो कुरा चाहिँ गलत हो, परमेश्वरको विरुद्ध हो भनेर जानिसकेपछि त्यस कुरामा फेरि पनि दोहोऱ्याउँदैन। मैले सोचेको सोच विचार चाहिँ रङ हो भनेर तपाईँले थाहा भएर पश्चाताप गरिसक्नु त्यो सोच विचारमा तपाईँ कहिले पनि सोच्दैन। अनि बाइबलले भन्छ त्यो चाहिँ असल पश्चातापी भनेर। अनि बाइबलमा तपाईँले राम्रो हेरेछ भने दुईजना व्यक्तिलाई म तपाईँलाई भन्नु चाहन्छु। एउटा चाहिँ दावत छ, पुरानो नियममा दावत छ। दावतको तपाईँलाई कहानी थाहा छ, दावतको स्टोरी तपाईँलाई थाहा छ। दावतको जीवनमा भएको घटना, दावतले व्यभिचारमा फसेको बेत्सेबासँग। अनि दावतले जब व्यभिचार गरेर त्यस्तो गरेर बस्दाखेरि परमेश्वरले नाथनलाई पठाउँछ, अगमवक्ता नाथन आउँछ अनि नाथनले दाविदलाई डाँट्छ। अनि त्यो समयमा दावतले रियलाइज हुन्छ, ओ साँच्चै नै मैले परमेश्वरको विरोधमा मैले काम गरेको रहेछु, म चाहिँ रङ भएछु, म चाहिँ गलत भएछु, मैले पाप गरेछु भनेर जब दावतले आफैलाई त्यो पापलाई मानिलिन्छौँ अनि दावतलाई परमेश्वरले क्षमा पनि दिन्छ। अनि हामीले हेरेछ भने दावतको जीवनमा त्यो पश्चातापको दिनदेखि अन्तिम समयसम्म तपाईँले हेरेछ भने पहिलो राजा 1:1-4 पदसम्म हेरेछ भने दावतको अन्तिम समयमा बुढेसकालमा पनि त्यो राज्यदेखि दावतको राज्यको भित्रदेखि सबैदेखि राम्रो स्त्री एकजनालाई दावतलाई हेरचाह गर्नको लागि ल्याएको छ भनेछ भने दावतको वाइफ हुनुको लागि। तर बाइबलमा यसो लेखिएको छ, पहिलो राजा 1:1-4 सम्म यसो लेखेको छ कि दावतले कहिले पनि शारीरिक सम्बन्ध अभिषेकसँग राखेन भनेर बाइबलले लेखेको छ। मतलब दावतले गरेको काम जब उहाँले जब असल पश्चाताप बेत्शेबाको समयमा गरिसकेछ भने दावतले त्यो पश्चातापी जीवनमा जिएको कुरा अन्तिम समय पनि, अन्तिम सासमा पनि दावतले त्यो पश्चाताप जीवनमा जिएको कुरा तपाईँ हामीले बाइबलमा स्पष्टसँग पाउन सकिन्छ। त्यसै कारण दावतलाई भनेको छ, तपाईँले प्रेरितको किताबमा तपाईँले हेर्नुहोस् भने दावत चाहिँ मेरो हृदयको मान्छे हो भनेर प्रेरितको किताबमा लेखिएको छ। अनि दोस्रो कुरा चाहिँ तपाईँले हेरेछ भने नयाँ नियममा जेकेसको जीवन, जब जेकेसले परमेश्वर येशू मसीहसँग भेटघाट हुन्छ भने जेकेसले प्रभु येशूलाई उहाँको घरमा लिएर जान्छ अनि जहाँदेखि प्रभु येशूसँग पश्चाताप गरेर भन्छ, यसो लेखिएको छ, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छ भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। मैले गरिबहरूलाई ठोकेर नराम्रो काम गरेर यदि खाएको छ भने म तिनीहरूलाई मेरो आधा सम्पत्ति म आजदेखि दिन्छु। अनि त्यहाँदेखि मैले केही अन्याय गरेर अरूको लगेको छ भने त्यसको 4 भाग चाहिँ म फर्काइदिने छ भनेर जेकियसको माइन्ड और मन और सोच विचार परिवर्तन भएर प्रभुले भनेको कुरा हामी पाउँछौँ। अनि यो दुईजना व्यक्तिको जीवन चाहिँ असल पश्चातापीको जीवन हामीले बाइबल आधारित हामीले देख्नु पाउँछौँ। अनि आजको दिन तपाईँलाई म के भन्नु चाहन्छु भने हामी चाहिँ स्वर्गीय राज्यमा प्रवेश गर्नुको लागि असल पश्चातापी हुनु अति नै महत्त्वपूर्ण छ प्रिय। अनि म तपाईँलाई यो पनि भन्न चाहन्छु कि तपाईँ हामी असल पश्चातापी हुनुको लागि तपाईँ हामीले कोसिस गरेर पनि सक्दैन। असल पश्चातापी चाहिँ बाइबलले भन्छ, तपाईँले यदि दोस्रो तिमोथी 2:25 असल पश्चाताप चाहिँ परमेश्वरदेखि आउँछ। जब तपाईँ हामी परमेश्वरको चरणमा नम्र हृदय भएर तपाईँ हामी आउँछौँ अनि हामी प्रार्थना गर्छौँ अनि परमेश्वरसँग असल पश्चातापी बनाउनुहोस् भनेर जब हामी माग्छौँ भने परमेश्वरले तपाईँ हामीले असल पश्चाताप गरेको व्यक्ति छोराछोरी बनाउनुहुन्छ। त्यसै कारण भजन संहिता 51:17 पनि यस्तो लेखिएको छ, तोरिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोरिएको पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। परमेश्वरको वचनले भन्छ, तोडेको हृदयलाई परमेश्वरले कहिले पनि तिरस्कार गर्नुहुन्न। तपाईँ हामीले असल पश्चातापीको हृदय तपाईँ हामीलाई परमेश्वरले दिनुहुन्छ। हामीले सोचेको विचार सोच विचारदेखि छोडेर असल सोच विचार सोच्नु, हामीले हिँडेको बाटो त्यो रङ बाटोदेखि हामी फर्केर असल बाटोमा हिँड्नु, परमेश्वरले असल पश्चातापी व्यक्ति चाहिँ तपाईँ हामीलाई बनाउनुहुन्छ। त्यो चाहिँ तपाईँ हामीले कोसिस गरेर सक्दैन। अनि परमेश्वरको चरणमा तपाईँ हामी नम्र हृदयले आउनुपर्छ। त्यसै कारण आजको दिन म तपाईँलाई के भन्नु चाहन्छ भने, असल बाइबल अनुसार असल पश्चातापी चाहिँ के हो भन्ने, तपाईँ हामी यो काम गरिरहेको काम चाहिँ यो चाहिँ परमेश्वरको विरुद्धमा हो भनेर गहिराई प्रकारले थाहा भएर त्यहाँदेखि फर्किनु, और तपाईँको सोच विचार सोचिरहेको सोच चाहिँ परमेश्वरको विरुद्धमा हो भनेर थाहा भएर त्यहाँदेखि त्यो सोच विचारदेखि चाहिँ असल सोच विचारमा सोच्नु, त्योलाई चाहिँ असल पश्चातापी भन्छ। असल पश्चातापी हुनुको लागि तपाईँ हामीले कोसिस गरेर पनि सकिँदैन। हामी परमेश्वरको चरणमा नम्र भएर परमेश्वरको चरणमा जानुपर्छ अनि परमेश्वरले नम्र हृदयलाई स्वीकार गर्नुहुन्छ अनि हामीलाई असल पश्चातापी बनाउनुहुन्छ। त्यसै कारण तपाईँ हामी असल पश्चातापी छोराछोरी, असल पश्चातापी व्यक्ति हुनुपर्छ, ताकि परमेश्वरले हामीलाई तयार गरेको त्यो स्वर्गीय राज्यमा अनन्तको लागि हामी पनि प्रवेश हुनुको लागि हामी चाहिँ असल पश्चातापी छोराछोरी हुनुपर्छ भनेर भन्न चाहन्छौँ। परमेश्वरको वचन बोलीमा सुनाइमा परमेश्वर धेरै आशिष दिउन्। सबैलाई फेरि पनि जय मसीह, धन्यवाद।